नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा आज पनि तपाईकै मनोरञ्जन दुनियाँको साथी विजय आवाज उपस्थित भएको छु। दर्शकवृन्द, हिट नेपालको फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला, हिट नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी तपाईलाई दैनिक रूपमा कला क्षेत्रका सबै खबर लिएर उपस्थित भइरहेका छौँ। दर्शकवृन्द, अब चुनावको मत परिणाम लगभग अन्तिममा पुगेको छ। कसले जित्यो, कसले हार्यो, को कहाँ कति मतले पराजित भयो, कसले कहाँ कति सिट ल्याउने भयो, लगभग लगभग टुङ्गो लाग्ने अवस्था छ। त्यस कारणले गर्दा एउटा कुरा पक्का के छ भने देशमा अब स्थायी सरकार बन्दैछ। स्थायी सरकार बनेसँगै थुप्रै सेक्टरहरूमा यसले फाइदा दिनेछ र त्यसको फाइदा नेपाली सिनेमा इन्डस्ट्रीले पनि उठाउनेछ भन्ने हाम्रो विश्वास छ। त्यस कारणले गर्दा सायद 2083 साल नेपाली सिनेमाको लागि अझै विशेष बन्छ, किनकि कला क्षेत्र बुझेका थुप्रै व्यक्तिहरू संसदमा जाँदैछन्। त्यस कारणले गर्दा नेपाली फिल्मलाई फाइदा पुग्छ भन्ने मेरो बुझाइ छ। तर आज सार्वजनिक भएको चलचित्र विकास बोर्डको आँकडा यसो हेरेँ मैले, यसो हेर्दाखेरि बक्स अफिसमा एउटा निर्माताले एकदमै धेरै खुसी प्राप्त गर्दै गर्दा अर्को निर्माता भने फेरि भुइँमा आएको अवस्था रहेछ। अब तपाईँले हेर्नुभयो भने चलचित्र आबाट आमाले बक्स अफिसमा 12 करोड 66 लाखको ग्रस कलेक्सन गर्यो र पल शाहको करियरमै सर्वाधिक कमाई गर्ने सिनेमा बनेको छ आबाट आमा। तर त्यो हेर्दै गर्दा यता फेरि महानायक राजेश हमालले अभिनय गरेको चलचित्र प्रवासी जीवनको व्यापार फेरि हरिबिजोग छ। सिनेमाले 9 दिनमा 1,32,33,000 ग्रस कलेक्सन गरेको छ। भनेपछि प्रवासी जीवनको रिलिज मिति नै गलत समयमा थियो या दर्शकले यो सिनेमाप्रति कुनै रुचि देखाएनन् थाहा भएन। तर चलचित्र प्रवासी जीवनको व्यापार हेर्दाखेरि महानायकको करियरकै सर्वाधिक कम कमाई गर्ने सिनेमा बन्नुपर्छ प्रवासी जीवन। ल हेर्नुहोस् त, यो वर्ष महानायकको कमब्याक कति कमजोर भएको रहेछ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। एउटा सिनेमा 12 करोड 66 लाख कमाइरहेको छ, एउटा सिनेमालाई 2 लाख रुपियाँ कमाउन धौधौ छ। भनेपछि सिनेमाको व्यापार कति फरक पर्छ यदि तपाईँले सही मार्केटिङ गर्नु भएन, सही समयमा रिलिज गर्नु भएन, दर्शकलाई हलसम्म आकर्षित गर्न सक्नु भएन भने। त्यस कारणले गर्दा सिनेमा बनाउनु मात्र ठुलो कुरा होइन। मैले सिनेमा बनाएँ, म निर्देशक भएँ, म नायक भएँ, म निर्माता भएँ वा म कलाकार भएँ भनेर मक्ख पर्नु मात्र ठुलो कुरा होइन। ठुलो कुरा त दर्शकको मन जित्नु पनि हो। सिनेमा बनाएर 1-2 हजार दर्शकले पनि हेर्दैनन् भने त्यो दुःख गरेको अर्थ के राख्छ? त्यस कारणले गर्दा सिनेमा बनाउन मेहनत गर्नुहोस् र त्योभन्दा बढी मेहनत चाहिँ रिलिजमा गर्नुहोला। मेरो आग्रह यही छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र परालको आगो जुन आउँदो वर्षको वैशाख 11 गते रिलिजमा आउँदैछ र यो सिनेमाको आज टिजर रिलिज भएको छ। यो सिनेमाको टिजर तपाईँले एउटै सिनको देख्नुहुन्छ, तर त्यो टिजर हेर्दाखेरि तपाईँको मन पगालिन्छ र तपाईँलाई कलाकारको अभिनय, संवाद, त्यसपछि गएर यसको मेकिङले ध्यान तान्छ। उसो त परालको आगो पहिला पनि बनेको सिनेमा हो, यसबाट के फरक होला भन्दा यसपटक मेकिङ फरक छ, कथावस्तु फरक होला, कथावस्तुमा केही परिवर्तन गरिएको होला, कलाकारको अभिनय अझै बेजोड होला, धेरै कुराहरू होला। र यो सिनेमाको टिजरमा विशेष गरी एउटा श्रीमानले एउटा श्रीमतीलाई कुन तरिकाको व्यवहार गरिरहेको छ र श्रीमती घरमा ढिलो आउँदा एउटा श्रीमानले आफ्नो पुरुषत्व कसरी देखाउँछ र ऊमाथि कसरी कुटपिट गर्छ भन्ने कथा देखाउँछ र त्यो श्रीमती त्यो श्रीमानले त्यति पीडा दिँदा पनि कसरी सहेर बस्छे र उसकै नामको सिन्दुर लगाउँछे भक्का निदै भन्ने कथा देखाएको छ। र परालको आगो भनेको श्रीमान श्रीमतीको झगडा परालको आगो हो, एकछिन वार र दन्किन्छ फेरि निप्छ भन्ने कथामा निर्माण भएको छ, जहाँ तपाईँले प्रकाश सपुतलाई, त्यस्तै गरी सुहाना थापा, सौगात मल्ललाई मुख्य भूमिकामा पाउनुहुन्छ। र यो सिनेमाको टिजर हेर्दा तपाईँले यसको मेकिङलाई याद गर्नुहोस्, सुहानाको अभिनय हेर्नुहोस् कति बेजोड छ, प्रकाश सपुतले पनि निकै राम्रो काम गरेका छन्, सौगात मल्ललाई भन्नै पर्दैन। भनेपछि हरेक कोणबाट यो सामाजिक कथावस्तु उतार्नको लागि निर्देशक लक्ष्मण सुनुवार निकै सफल भएका छन् कि भन्ने कुरा सिनेमाको टिजर हेरेपछि थाहा हुन्छ। र सुशील पोखरेल आफैमा एउटा सफल निर्माता हुन्, उनले बनाएको यो सिनेमाले दर्शकको मन जित्नेछ भन्ने विश्वास मेरो छ। परालको आगो वैशाखको 11 गतेबाट आउँदैछ र यो सिनेमा श्रीमान श्रीमतीको झगडाको कथामा निर्माण भएको छ। अब अरू थुप्रै कुराहरू होलान्, परिवारका कुरा होलान्, समाजका कुरा होलान् र त्यहाँ तपाईँले यसो हेर्नुभयो भने सौगात मल्ललाई त हत्यारा भनिएको छ भने उनको पनि ब्याकग्राउन्ड केही न केही होला। यी सबै कथावस्तुहरूमा निर्माण भएको छ। र सुहाना थापाले घर बाहिर पहिलोपटक काम गरेको सिनेमा हो, उनले निकै राम्रो काम गरेकी छन्, टिजर हेर्दा नै त्यो कुरा बुझिन्छ। भनेपछि परालको आगोप्रति हामी आशा गर्न सक्छौँ। वैशाखको 11 गते नबिर्सनुहोला, सुशील पोखरेलको निर्माणमा लक्ष्मण सुनारको निर्देशन रहेको चलचित्र परालको आगो आउँदैछ।
दर्शकवृन्द, महानायक राजेश हमाल प्राय विवादमा पर्दैनन्। महानायक राजेश हमालको बोली, उनको विशेष गरी व्यक्तित्वलाई दर्शकहरूले अत्याधिक मन पराउँछन्। भलै उनका सिनेमाले बक्स अफिसमा व्यापार गरून् नगरून्, तर उनको व्यक्तित्वलाई लिएर भने सधैँ चर्चा हुने गर्छ। तर चुनावको अघिल्लो दिनमा महानायक राजेश हमालले फेसबुकमा आएर एउटा कुरा व्यक्त गरे। उनले भोट कसलाई हाल्ने, कसरी हाल्ने, के कुरा सोच्नुपर्छ जनताले, भोटले भोलि पछुताउने अवस्था सिर्जना नहोस् भनेर थुप्रै कुराहरू सिकाएका पनि छन्, आफ्नो मनको कुरा व्यक्त पनि गरेका छन्। तर उनीसँग फेरि तपाईँले एउटा जमात हेर्नुभयो भने एकदम आक्रोशित देखिएको छ। विशेष गरी राजेश हमालले प्रयोग गरेको केही शब्दमा दर्शकहरूको आपत्ति छ, जनताको आपत्ति छ। त्यो आपत्ति के हो भन्नुहुन्छ भने नयाँ पार्टीहरूलाई नयाँ भनाउँदाहरू भनेर अलिकति हेपा शैलीको शब्द प्रयोग गरेका छन् र विशेष गरी उनले पुराना पार्टीहरूलाई एकदम म्याच्योर, त्यसपछि राजनीति बुझेका, देश बुझेका भन्न खोजेका छन् भने नयाँ पार्टीहरूलाई केही पनि नबुझेका, आलाकाँचा भन्न खोजेका छन्। त्यो कुरालाई लिएर दर्शकहरूको आक्रोश छ। एकैछिन त्यो भनाइ यहाँ सुन्नुहोस् त।
भोट गर्दाखेरि मेरो सामुने एक हिसाबले चुनौती नै रहनेछ, किनकि हामी माझ हाम्रो छनौट पुराना तर राजनीतिक हिसाबले परिपक्वता भएका राजनीतिक दलहरूको धमिलिएको छवि र नयाँ शक्ति भनाउँदाहरूको राजनीतिक अपरिपक्वता र राजनीतिक दूरदर्शिता खासै छर्लङ्गका साथ नेपाली समुदायमा नआइसकेको परिस्थितिमा हामी भोलि चुनावमा जाँदैछौँ।
राजेश हमाल पहिलोपटक यति धेरै विवादमा परेको हुनुपर्छ र महानायकको यो कुरालाई लिएर दर्शकहरू भित्रभित्र आक्रोशित छन्। उनलाई कमेन्टमा पनि महानायकले किन नयाँ भनाउँदाहरू भने, उनीसँग नयाँ पार्टीको आक्रोश किन देखिएको छ, नयाँ पार्टीप्रति उनको आक्रोश, उनको यो खालको शब्द किन प्रयोग भयो भन्ने कुरा पक्कै पनि धेरै कमेन्टहरू आएका छन्। हेरौँ महानायकले यसको बारेमा भोलि कुनै दिन प्रतिक्रिया देलान्। अहिलेसम्म उनले प्रतिक्रिया दिएका छैनन्। तर थुप्रै कुरा भन्दै गर्दाखेरि राजेश हमालले नयाँ पार्टीलाई नयाँ भनाउँदा भनेका छन् भने पुराना पार्टीलाई उनले अनुभवी, बुझेका भन्न खोजेका छन्। त्यसलाई पनि दर्शकहरूले अलिकति चित्त नबुझाएको देखिन्छ। दर्शकवृन्द, नायिका आँचल शर्माले अभिनय गरेको चलचित्र एक मुठी बादलको रिलिज मिति तय गरिएको छ। तपाईँलाई म आज बताउँदैछु यो सिनेमा अब कहिले आउने भएको छ भनेर। यो सिनेमालाई अब यसको निर्माण पक्षले जेठको 1 गते, आउँदो वर्षको जेठको 1 गते रिलिज गर्ने घोषणा गरिएको छ र यो घोषणा सँगसँगै अब यसको जुन चर्चा परिचर्चा छ त्यो पनि बढ्नेवाला छ। एक मुठी बादल महिलाहरूको टिमले बनाएको सिनेमा हो, त्यस कारणले गर्दा अझ विशेष छ यो सिनेमा। तपाईँलाई म जानकारी गराउँछु। यो सिनेमालाई गौथली इन्टरटेनमेन्ट र मन प्रोडक्सनले मिलेर निर्माण गरेका हुन् दर्शकवृन्द र यो सिनेमालाई नेपालमा आरआर फिल्म्सले वितरण गर्नेछ। 3 पुस्तादेखिको भावनात्मक उतार चढावलाई प्रस्तुत गर्ने फिल्मले द्रुत गतिमा परिवर्तनशील नेपाली समाजको पृष्ठभूमिमा परिवारका सदस्यबीचको अपेक्षा, त्याग र व्यक्तिगत आकांक्षालाई रोचक शैलीमा प्रस्तुत गर्नेछ। फिल्ममा सहारा शर्माको लेखन तथा निर्देशन छ। अमेरिकाको न्युयोर्क बस्दै आएकी उनले यसअघि चेन्जिङ रेनबोज शीर्षकको फिल्म निर्देशन गरेकी थिइन्। दर्शकवृन्द, तपाईँलाई बताउँछु म दर्शकवृन्द, यो जुन सिनेमा रहेको छ एक मुठी बादल, यो सिनेमाले दर्शकहरूको मन जित्ने विश्वास गरिएको छ। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, यो फिल्मलाई अभिमन्यु दीक्षितले निर्माण गरेका हुन्। निकुञ्ज श्रेष्ठ यो फिल्मका कार्यकारी निर्माता रहेका छन् दर्शकवृन्द र यो सिनेमाको निर्माण टिममा जर्मन निर्माता सारा फाजिलात, स्वामी राज तिमल्सिना र अनु पौडेल रहेका छन्। एक मुठी बादल र एक मुठी बादल भन्ने सिनेमाको प्रदर्शनी तय गरिएको छ। यो सिनेमा जेठको 1 गतेबाट रिलिजमा आउँदैछ। आँचल शर्मा, उषा रजक लगायत कलाकार यो सिनेमामा देखिएका छन्। हेरौँ सिनेमाले कस्तो व्यापार गर्छ, तर यसको पोस्टर भने राम्रो देखिएको छ। यो सिनेमाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र माया भनेको यस्तै होलाको निर्माण अझ भनौँ छायाङ्कन सुरु भएको छ। अभिनेत्री रेखा थापाको निर्देशनमा निर्माण हुन लागेको यो सिनेमाको औपचारिक छायाङ्कन आजबाट सुरु भएको हो। फागुनको 3 गते यो सिनेमाको घोषणा गरिएको थियो। तपाईँलाई म जानकारी गराउँछु, यो फिल्ममा रेखाको एउटा भिन्न परिचय देखिनेछ। उनी यसपटक क्यामेराको अगाडि नभई पूर्ण रूपमा निर्देशनमा व्यस्त हुनेछिन्। रेखाले यसपटक आफ्नै ब्यानर रेखा फिल्म्सभन्दा बाहिर रहेर दिया एन्ड अनु फिल्म्सको ब्यानरमा यो फिल्म निर्देशन गर्न लागेको हुन् दर्शकवृन्द। र यो सिनेमामा तपाईँले सृष्टि श्रेष्ठ, नम्रता श्रेष्ठ र पूर्व मिस नेपाल इन्टरनेसनल नीति शाहको पनि मुख्य भूमिका पाउनुहुन्छ। र यो सिनेमामा तपाईँले हेर्नुभयो भने दिल श्रेष्ठ नायकको रूपमा छन्। र यो सिनेमाको केही समय अगाडि पोस्टर पनि रिलिज भइसकेको छ र आजबाट यो सिनेमाको छायाङ्कन सुरु भएको हो। दिया एन्ड अमु फिल्म्सको ब्यानरमा निर्माण हुने यो फिल्ममा लक्ष्मी गिरी, विशाल पहाडी, रवि डङ्गोल, बेइमान, सङ्गम भण्डारी, सुजता श्रेष्ठ, विनोद पौडेल लगायतका कलाकारको पनि अभिनय रहनेछ। हरिनारायण श्रेष्ठ र मायादेवी श्रेष्ठ निर्माता रहेको यो फिल्मको विशेष गरी कथावस्तु तपाईँले हेर्नुभयो भने सुमधुर प्रेम कथाका माध्यमबाट सामाजिक भावना र परिवेशलाई उठान गर्ने बताइएको छ। ध्रुव लम्सालको लेखन रहेको यो फिल्मले प्रेमको वास्तविक परिभाषा खोज्ने प्रयास गर्नेछ। फिल्मलाई सुदीप बरालले छायाङ्कन गर्दैछन् भने तपाईँलाई जानकारी गराउँ, यो सिनेमामा तपाईँले राजन घिमिरेको फिल्म कोअर्डिनेटर देख्नुहुन्छ र यो सिनेमामा प्रशान्त शिवाकोटीको सङ्गीत रहनेछ। त्यस्तै गरी तपाईँले यो सिनेमालाई हेर्नुभयो भने यो सिनेमा आगामी वर्षको तीजमा रिलिज गर्ने तयारी यसको निर्माण पक्षले गरेको छ। आजबाट यो फिल्मको छायाङ्कन सुरु भएको छ। रेखा थापा र उनको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, केही समय अगाडि चलचित्र आबाट आमा २ को घोषणा भयो। नायक पल शाह मात्र यो सिनेमाको मुख्य नायकको रूपमा देखिँदैछन्। अहिलेसम्म अरू कलाकार को रहने भन्ने पक्का भएको छैन। विपना थापा पनि यो सिनेमामा हुन्छन् भन्ने मैले सुनेको छु। तर अहिले सामाजिक सञ्जालमा यसो हेऱ्यो, कमेन्ट्सहरूमा हेऱ्यो, आबाट आमा २ को बारेमा हामीले कुराकानी गरेको हेर्दाखेरि अधिकांश दर्शकले नायिकाको रूपमा भने मलिका महतलाई खोजिरहेका छन्। उसो त चन्द्र पन्तले मलिका महतको बारेमा सोचेका छन् या छैनन् मलाई थाहा छैन, तर आबाट आमा २ मा पल र मलिकाको जोडी हुनुपर्छ भन्ने धेरै खालको माग देखेको छु मैले सामाजिक सञ्जालमा। हामीले भिडियो पोस्ट गर्दाखेरि होस् या हाम्रो फेसबुकमा, युट्युबमा होस् या सामाजिक सञ्जालमा जति पनि यो सिनेमालाई लिएर रुचि देखाउने दर्शकहरू हुनुहुन्छ, उहाँहरूले पल शाहको जोडी मलिका महतसँग हुनुपर्छ भनेर डिमान्ड गरिरहनु भएको छ। अब भोलिको दिनमा मलिका महत यो सिनेमामा कृष्णको राधा बन्छन् कि बन्दिनन् या अरू केही कथामा यो सिनेमामा निर्माण हुन्छ त्यो हेर्न बाँकी छ। किनकि तपाईँले चलचित्र आबाट आमामा उषा उप्रेती र सिमरन पन्तलाई नायिकाको रूपमा पाउनु भएको थियो। तर एउटा कुरा के छ भने पल र मलिकाको जोडी कुनै समय म्युजिक भिडियोमा निकै चर्चामा थियो। त्यसपछि उनीहरूलाई लिएर गोपीकृष्ण मुभिजले फिल्म बनाउने कुरा भयो, त्यसपछि तपाईँले केन्द्र मोसन पिक्चर्सले फिल्म बनाउने कुरा थियो। तर विभिन्न खालको उतार चढाव आइसकेपछि पल र मलिकाको जोडीलाई लिएर फिल्म बनाउने कुरा त्यत्तिकै बिचमा सेलाएको थियो र उनीहरूले म्युजिक भिडियोमा पाएको चर्चाका बिचमा दर्शकले उक्त जोडीलाई एउटा प्रेमिलो फिल्ममा प्रतीक्षा गरिरहेका छन्। यस कारणले गर्दा अहिले दर्शकले पल र मलिकालाई लिएर चाहिँ आबाट आमा २ बनाउनुपर्छ भन्ने खालको एक प्रकारको डिमान्ड गरिरहेका छन् थुप्रै कमेन्ट्समा। अब यो कुरालाई चन्द्र पन्तले कति गम्भीर रूपमा लिन्छन्, दर्शकको यो डिमान्डलाई उनले सुन्छन् कि सुन्दैनन् या के गर्छन् मलाई थाहा छैन। तर यो सिनेमाको छायाङ्कन वैशाखबाट सुरु होला र त्यो बिचमा चलचित्र आबाट आमा २ मा मलिका महतको इन्ट्री हुन्छ या उषा उप्रेती र सिमरन पन्त नै कन्टिन्यू रूपमा अगाडि बढ्छन्, त्यसको लागि प्रतीक्षा गरौँ। के तपाईँ आबाट आमा २ मा पल शाह र मलिका महतको जोडीलाई हेर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। हेरौँ चन्द्र पन्तले भने कस्तो डिसिजन गर्नेछन्। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हिट नेपालको फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।